ल जस्तै मैले प्रिभियस भिडियोमा हजुरसँग जर्नलको बारेमा कुरा गरेको थिएँ र आज लेजर सिकाउँछु भनेको थिएँ। तर जब हामी फर्स्ट लेजरमा जानुभन्दा अगाडि चाहिँ आज सर्ट भिडियोज यो लेजरलाई पोस्टिङ कसरी गरिन्छ, जस्तै इक्जाम्पलको लागि यहाँ मैले सर्टेन जर्नल एन्ट्री बनाएको छु, किनभने जर्नल एन्ट्री नबनाइकन चाहिँ हामीले लेजर बनाउन सक्दैनौँ। अब पछि हामी युज टु भइसकेपछि हामीलाई जर्नल माइन्डमै क्यालकुलेट हुन्छ, माइन्डबाटै हामीले जर्नल बनाएर लेजर बनाउन सक्छौँ। तर त्योभन्दा अगाडि चाहिँ जर्नल बनाएर लेजरमा एन्ट्री कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने इम्पोर्टेन्ट छ। त्यसैले मैले बेसिक एउटा पाँचवटा नर्मल जर्नल लिएको छु, जस्तै cash to capital, purchase to cash, cash to sales, cash account, discount account DR to Ramesh account र Hari account DR to cash account. अब यो जर्नललाई चाहिँ हामीले कसरी लेजरमा इम्प्लिमेन्ट गर्छौँ, जस्तै हामीले जे जे अकाउन्ट देखिरहेको छौँ त्यो सबैको लेजर बनाउनु पर्ने हुन्छ 8 मार्क्सको क्वेसनमा। र यो क्वेसनमा त बेसिकली म एउटा मात्रै लेजर बनाउँछु, क्यास अकाउन्टको मात्रै लेजर बनाउँछु। जस्तै यहाँ अब लेजर बनाउँदाखेरि फर्स्टमा हामीले के कुरालाई ध्यान दिने भन्दाखेरि, जस्तै अब मैले क्यास अकाउन्टको लेजर बनाउँछु, यो सबैको बनाउनु पर्छ, क्यासको क्यापिटलको पनि बनाउनु पऱ्यो, पर्चेसको बनाउनु पऱ्यो, क्यासको बनाउनु पऱ्यो, किन हामी सुरुमै क्यासको बनाइहाल्छौँ। फेरि सेल्सको नि बनाउनु पऱ्यो, डिस्काउन्टको नि बनाउनु पऱ्यो, रमेशको नि बनाउनु पऱ्यो, हरिको नि बनाउनु पऱ्यो। भनेको सबैको हामीले के बनाउनु पर्ने हुन्छ त, लेजर बनाउनु पर्ने हुन्छ। जस्तो मैले टिक गरिदिएको छु नि, पर्चेसको, सेल्सको परेन किन हामी सुरुमै बनाएको हुन्छ, सरी क्यासको परेन किन फर्स्टमै बनाएको हुन्छ। त्यसै गरिकन सेल्सको, त्यसै गरिकन डिस्काउन्टको, रमेशको, हरिको सबैको लेजर बनाउनु पर्ने हुन्छ। तर फर्स्टमा म यो के को मात्रै लेजर बनाउँछु त, सिम्पली क्यास अकाउन्टको मात्रै लेजर बनाउँछु। अब हेर, फर्स्ट स्टेप सबैभन्दा मुख्य इम्पोर्टेन्ट ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि म रेडले डिनोट गर्दैछु। जस्तै कहाँ कहाँ क्यास छ त पहिला सुरु त्यसलाई हेर्ने। मेरो क्वेसन क्लियरली सुन्ने है, कहाँ कहाँ क्यास छ त्यो क्यास अकाउन्टलाई चाहिँ पहिला सुरु फर्स्टमा हेर्ने। किन भन्दाखेरि हामीले क्यास अकाउन्टै बनाउँछौँ, क्यास अकाउन्ट बनाउनु भनेको लेजर बनाउने हो, फेरि कन्फ्युज नहोला। क्यास कहाँ कहाँ क्यास छ त त्यो हेर्ने। जस्तै यो क्वेसनमा हेर्नु त, ए नम्बरमा क्यास छ, बी नम्बरमा पनि क्यास छ, सी नम्बरमा पनि क्यास छ, डी नम्बरमा पनि क्यास छ, ई नम्बरमा पनि क्यास छ। अब हेर्नु, ए नम्बरमा क्यास छ, क्यास अकाउन्ट कहाँ छ त हेर्ने। फर्स्ट स्टेप क्यास कहाँ छ त, डेबिटमा। कहाँ छ त क्यास? डेबिटमा। कति छ त क्यास? जतिसुकै होस् तर कहाँ छ क्यास? डेबिटमा छ। भनेपछि हामी कुन कलम युज गर्छौँ त? डेबिट कलम युज गर्छौँ। एकदम क्लियरली क्यास कुन कलममा छ त? डेबिट कलममा छ। डेबिट कलममा युज भएपछि हामी कुन कलम युज गर्छौँ भने मैले डेबिटमा, मतलब क्यास डेबिटमा छ, हामी कुन कलम युज गर्छौँ त? डेबिटको। मैले यहाँ क्लियरिफाई गरिदिएको छु, ए डिआर र सिआर राखेर। अब क्यास कहाँ छ त? डेबिटमा छ। भनेपछि हामी कुन कलम युज गर्छौँ? डेबिट कलम युज गर्छौँ। र लेख्ने बेला के लेख्छौँ त? ठ्याक्क त्यसको अपोजिट हेडिङ लेख्छौँ। जस्तै क्यास डेबिटमा छ to A to capital account कति छ त? 5000। 5000 हामीले लेख्यौँ। अब बी नम्बरमा जाउँ त कन्फ्युजन क्लियर हुन्छ। Purchase account DR to cash. अब क्यास कहाँ छ त? क्रेडिटमा छ। क्यास क्रेडिटमा भएपछि त हामीले कुन कलम युज गर्छौँ त? क्रेडिट पोर्सनको कलम युज गर्छौँ। अब क्रेडिट पोर्सनको कलम युज गर्दा के जान्छ? क्रेडिट साइडतिर जान्छ, बी लेख्छौँ। अब क्यास क्रेडिटमा छ, त्यसैले क्रेडिट कलम युज गर्छौँ र के लेख्छौँ त? बाई पर्चेज अकाउन्ट, ठ्याक्क अपोजिट हेडिङ लेखिदिने क्या, पर्चेज अकाउन्ट कति छ त? पर्चेज 2000 हो। अब सी नम्बर हेर्नु, फेरि क्यास कहाँ छ? डेबिटमा छ। भनेपछि हामी कुन कलम युज गर्छौँ? डेबिट कलम युज गर्छौँ। तर लेख्ने बेला के लेख्छौँ? त्यसको अपोजिट हेडिङ लेख्छौँ। अपोजिट हेडिङ के छ त? To sales account, to sales account कति छ? 4000। र म फेरि एकचोटि एक्सप्लेन गर्छु एकदम सिम्पल भाषामा। हामी क्यास अकाउन्ट बनाउँदैछौँ। क्यास अकाउन्ट बनाउँदाखेरि हामीले माइन्डमा के सेटअप गर्नुपर्छ भन्दाखेरि क्यास कहाँ कहाँ छ त्यो मात्रै हामीले एन्ट्रिजहरू गर्नेवाला छौँ। जर्नलमा क्यास कहाँ कहाँ छ त्यो कुराको मात्रै हामी एन्ट्रिज गर्छौँ। र क्यास डेबिटमा छ भने हामी कुन कलम युज गर्छौँ? डेबिट कलम युज गर्छौँ। यदि क्यास क्रेडिटमा छ भने क्रेडिट कलम युज गर्छौँ। क्यास डेबिट भएको बेला डेबिट कलम युज गर्दा ठ्याक्क त्यसको अपोजिट हेडिङ लेख्छौँ, to sales account, to capital account, के के छ ठ्याक्क डेबिटमा। अब क्यास यदि क्रेडिटमा छ भने क्रेडिट कलम युज गर्छौँ, तर लेख्ने बेला त्यसको अपोजिट हेडिङ युज गर्छौँ। जस्तै यो बी नम्बर हेर्दा purchase account DR to cash, cash कहाँ छ? क्रेडिटमा छ। क्रेडिट कलम युज गर्छौँ र लेख्ने बेला तर त्यसको अपोजिट हेडिङ लेख्छौँ, बाई पर्चेज अकाउन्ट। यसको अपोजिट हेडिङ भनेको त यो हो। फेरि कहाँको अपोजिट अपोजिट भनिरहेको छ भनेर होला, अपोजिट भनेको त्यसको ठ्याक्क माथिको purchase account DR to cash account। अब हेर्नु सी नम्बर पनि भयो। अब डी नम्बर हेर्नु, क्यास कहाँ छ त? डिआरमा छ। भनेपछि अभियसली हामी कुन पोर्सन युज गर्छौँ त? डिआर पोर्सन युज गर्छौँ। अपोजिट हेडिङ के छ त? To Ramesh account, to Ramesh account हो। अब टु रमेश अकाउन्ट युज गरिसकेपछि क्यासको अमाउन्ट मात्रै लेख्ने। क्यासको अमाउन्ट कति छ त? डिस्काउन्टसँग हामीलाई केही पनि सरोकार छैन। क्यासको अमाउन्ट कति छ त? 4500। भनेपछि हामी यहाँ के लेख्छौँ त? 4500 लेख्छौँ। र त्यसै गरिकन फाइनली इनमा हेर्ने त क्यास कहाँ छ? क्रेडिटमा छ भने त हामी क्रेडिट कलम युज गर्छौँ। के छ त? क्यास क्रेडिटमा छ, अपोजिट हेडिङ के छ? हरि, बाई हरि अकाउन्ट। कति छ हरि? 1000। यसरी हामीले डाटालाई के गर्छौँ त? एन्ट्री गर्छौँ। र फाइनली अब हामीलाई के गर्ने काम गर्छौँ त? ब्यालेन्स गर्ने काम गर्छौँ। ब्यालेन्स त गर्नु परिहाल्यो। अब ब्यालेन्स गर्ने बेला के गर्छौँ हेर्नुहोस्, इजी मेथड सिकाउँछु। पहिला सुरु हामीले दुइटै साइडको टोटल लेख्छौँ, अलिकति लाइन छोडेर टोटल लेख्छौँ ठ्याक्क। अनि दुइटै साइडलाई क्यालकुलेट गर्छौँ। दुइटै साइडलाई क्यालकुलेट गर्छौँ भनेको अर्थ क्यालकुलेट गर्छौँ, जस्तै 5 4 9 10 11 12 13, 13,500। यो यसको क्यालकुलेट गर्दाखेरि कति आयो त? 13,500। हेर्नु कति सिम्पल प्रोसेसले बुझाउँदैछु, 13,500। यो दुइटा क्यालकुलेट गर्दाखेरि हामीलाई कति आयो त? 3,000। भनेपछि 13,500 र 3,000मा कुन ठुलो हो? अभियसली 13,500। दुवै साइडमा हामी के लेख्छौँ? 13,500 लेख्छौँ। जुन साइडमा बढी आउँछ त्यही साइडको अमाउन्ट दुवैतिर लेख्छौँ, 13,500। अब 13,500 लेखिसकेपछि अब के गर्नु पर्ने हुन्छ त? कुन साइडमा पुगेन? यहाँ त 3,000 मात्रै छ। अब 3,000 मात्रै भएको बेला मैले जेड लेखेर बाई ब्यालेन्स सिडी गरेँ, बाई ब्यालेन्स सिडी। अब कति थप्नु पऱ्यो त? 13,500मा 3,000 मात्रै छ भनेपछि कति थप्नु पऱ्यो त? 10,500 थप्नु पऱ्यो, हो किन? 13,500 बनाउनु किनभने हामीसँग दुइटा एड गर्दा त 3,000 मात्रै आएछ। 10,500 थपेपछि कति हुने भयो त? टोटल 13,500। यहाँ पनि 13,500, यहाँ पनि 13,500। ब्यालेन्स कसो गर्ने बुझ्नुभयो? पहिला सुरु डेबिट कलमको सबै एड गर्ने, यता क्रेडिट कलमको सबै एड गर्ने। एड गरिसकेपछि जस्तै यसमा एड गर्दा 13,500 आयो, यसमा एड गर्दा 3,000 मात्रै आयो। 13,500 ठुलो हो, दुइटैमा 13,500, 13,500 लेख्ने। कति पुगेन त? क्रेडिट साइडमा 10,500 पुगेन, एड गर्दिनँ त लेख्दिनँ, बाई ब्यालेन्स सिडी भनेर लेख्ने। र त्यसलाई नै हामी के गर्छौँ? ब्रट डाउन गर्छौँ। ब्रट डाउन गरेर मैले के लेखेँ? A -1 to balance BD brought down गरेँ। कति ब्रट डाउन गरेँ त? त्यही जति ब्यालेन्स गरेको त्यही 10,500। ल, यसरी हामीले लेजरको फर्मेट चाहिँ सिम्पली कुरा जान्यौँ। तर यो मैले तपाईँहरूलाई किन यो भिडियो पोस्ट गरेँ, भोलिको दिनमा हामीले के गर्छौँ त? लेजर गर्छौँ, त्यो अगाडिको क्वेसनहरू प्र्याक्टिस गर्छौँ र कसरी लेजर बनाउने भनेर नआएको कारणले गर्दा कन्फ्युज हुन्छ भनेर मैले सिम्पली एउटा फर्मेट क्रिएट गरिदिएको। अब यसरी चाहिँ ए लेजर बनाउने तरिका चाहिँ यो रहेछ है भनेर माइन्डमा सेट भएपछि भोलिको दिनमा हामीले लेजर सजिलै बनाउँछौँ र ट्रायल ब्यालेन्सहरू पनि हामी बनाउन सक्छौँ। So thank you very much. अर्को भिडियोमा will meet you. Thank you.